दर्शकवृन्द, यतिखेर हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय नायक धिरेन शाक्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you very much.
आज यस म्युजिक भिडियो सुटिङ पनि भएको छ होइन, अलिकति यो म्युजिक भिडियोसँगै हामी अरू अन्य कुराहरू गर्नेछौँ। यो म्युजिक भिडियो सुटिङको अनुभव कस्तो रह्यो, कसरी यसमा जोडिनु भयो, कसरी अवसर जोडियो, के छ यहाँ सहकार्य चाहिँ कसरी भयो?
होइन, अब यो फिल्मको यो म्युजिक भिडियोको यो जुन गाना छ, जुन गाना जसले गाउनुभएको छ हाम्रो राजेश बरदेवा भाइ, उहाँसँग मेरो पुरानो चिनजान हो, एउटा राम्रो दोस्ती पनि छ, एउटा पुरानो चिनजान पनि हो। र यो केही समयपछि हामी बेलायत प्रोग्राममा जाँदैछौँ एक हप्तापछि। त्यो कुरा त हाम्रो प्रोग्रामको बारेमा कुरा त दिनदिनै हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो। त्यो कुराको सिलसिलामा एउटा म्युजिक भिडियो गर्ने हो कि दाइ भन्ने कुरा निक्लियो। त्यसपछि हामीले सर्टेन टाइममा एउटा हामीले यो निर्णय गऱ्यौँ, यो म्युजिक भिडियो गर्ने निर्णय गऱ्यौँ। त्यसपछि हामीले निर्णय गरेको 2 दिन हामीले यो सुट गऱ्यौँ, हामीले आज सुटिङ गरेँ। त्यस एकदम रमाइलो भयो, गाना एकदम राम्रो छ। मतलब यस्तो टाइपको गाना मैले कमै गर्छु, कमै मलाई मौका आउँछ यस्तो, किनभने यसमा एकदम मुभमेन्ट झमझम नाच्नुपर्ने खालको गाना छ यसमा, अनि अलिक कमै यस्तो गानाहरू गरिन्थ्यो। तर आज स्मुथली एकदम गाना राम्रो भयो, किनभने डान्स डाइरेक्टर पनि अब दिप गुरुङ भाइ हुनुहुन्छ, उसँग त धेरै काम गरिसकेँ मैले। अब यसमा छायाङ्कन क्यामराम्यान पनि अब हाम्रो विजय लामा एकदम अनुभवी क्यामराम्यान हुनुहुन्छ, अब अनुभवी डाइरेक्टर हुनुहुन्छ दिप गुरुङ। उहाँसँग धेरै काम गरेको हुनाले अब एउटा टिम पनि एउटा राम्रो छ, त्यो कारणले इजी लाग्यो, इजी गराउनु चाहिँ इजी लाग्यो, समयमै काम सम्पन्न भयो भने सकियो भनौँ न सुटिङ, खुसी लाग्यो।
धेरै दर्शकको प्रतिक्रिया र बाहिर जसरी दर्शकहरूले भन्ने गर्छन् कि धिरेन शाक्यको यो उमेरमा पनि त्यो ज्यान त्यो शरीर बडी हेर्दाखेरि अचम्मै लाग्छ भन्छन्। उमेरले तपाईँ 50 कट्नु भएन, कट्नुभयो, त्यो यो उमेरमा पनि तपाईँको यो शरीर होइन भर्खरै युवानै देखिनुहुन्छ, यसको पछाडि के छ जस कारणले आज तपाईँ यो उमेरमा पनि युवानै देखिनुहुन्छ, जस युवालाई प्रेरणा दिनुहोस्।
अफकोर्स होइन, एउटा यो यसको पछाडि कस्तो भने एउटा मान्छेले व्यायाम, एउटा एक्सर्साइज गर्नु एउटा एकदम जरुरी छ, इम्पोर्टेन्ट छ व्यायाम। र त्यसको साथसाथै पनि एउटा एज, उमेर अनुसारले एउटा एज फ्याक्टर भनौँ न, उमेरको अलिकति जस 40 क्रस गरेपछि एउटा हेल्थ कन्सियस हुनुपर्ने जरुरी छ। जस्तै हेल्थ कन्सियसमा भन्दाखेरि जस्तै खानपिनमा भयो होइन, र अन्य कुरामा भयो, अनि एक्सर्साइज, व्यायाम, नियमित व्यायाम इत्यादि कुराहरूको एकदम जरुरी छ। यस्तो कुराहरूलाई ख्याल राख्ने हो भने जस हेल्थ मेन्टेन हुन्छ पनि र एउटा आफ्नो स्वास्थ्य स्वस्थ पनि रहन्छ। एउटा मेन यो खानापिना हो, एउटा एक्सर्साइज हो। अहिले उमेर कटिसक्यो, अलिक गएपछि लाइक 40 क्रस गरेपछि कन्सियस चाहिँ हुनैपर्छ हेल्थमा।
कि तपाईँ पनि राजेश हमाल जस्तै भर्खरै 16 वर्षको मात्र हुनुहुन्छ? उहाँको भनाइअनुसार
होइन, म त्यो भन्दैन, किनभने मेरो सबैले अनुमान गर्न सकिन्छ। फिल्म क्षेत्रमा लागेको 35 साल भयो होइन, त्यसपछि अब अरूको विभिन्न किसिमको सोचाइ हुन्छ, विभिन्न किसिमको धारणा हुन्छ होइन। अब त्यो कुरालाई ध्यान नदिकन अब आफूले आफ्नो अनुभव सेयर गर्ने कुरा हो। मेरो अनुभवमा मलाई यङ देख्छ भने हो, म 50 प्लस भइसकेको छु, यङ देख्छु भने किन र कसरी भन्ने कुरालाई त मैले सेयर गरेर मलाई एउटा खुसी लाग्दो कुरा हो। म हेल्थमा साह्रै कन्सियस छु, अनि हेल्थमा म सानैदेखि जिम गर्थेँ, म फिल्म लाइन आउनुभन्दा अगाडि म जिम गर्थेँ, अनि अहिले पनि स्टिल अहिले पनि जिम गर्छु म, किन हेल्थ कन्सियस हुनु, अलि उमेर पुगिसक्यो हेल्थ कन्सियस हुनु जरुरी छ, हुनु राम्रो पनि हो। र हेल्थ कन्सियस हुँदाखेरि आफ्नो खानापिनामा स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ, खानापिना, व्यायाम गर्नु होइन, सकारात्मक सोच्नु इत्यादि कुराहरू एकदम जरुरी छ सोच्नको लागि।
पछिल्लो समय अग्रज कलाकारहरू लगायत पुराना पुराना कलाकारहरूको पनि कमब्याक हुँदैछ होइन, तपाईँ पछिल्लो समय हराउनु भएको जस्तो पनि जनताहरू भनिरहन्छन्, के छ तपाईँको कमब्याक कहिले हुन्छ फिल्ममा चाहिँ?
अरे कमब्याक त अब कस्तो भने
म्युजिक भिडियोमा त व्यस्त हुनुहुन्छ।
म्युजिक भिडियोमा त निरन्तरता मेरो छँदैछ, निरन्तर मेरो भइरहेको छ म्युजिक भिडियो। फिल्म चाहिँ मैले अलिक कम गर्ने गर्छु, किनभने मेरो कम्पनी पनि छ ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, जुन कम्पनीबाट चलचित्र उद्योगमा छायाङ्कन गर्न लाग्ने इक्विपमेन्टहरूको मैले सप्लाई गर्छु, रेन्टमा दिन्छु, सेल गर्छु। त्यो अफिस हेर्नुपर्ने भएकोले गर्दा पनि मैले अलिक फिल्ममा काम गर्नु चाहिँ अलिक कम गरेँ हो मैले। तर वर्षमा 4वटा अथवा 5वटा फिल्म चाहिँ गर्छु, त्योभन्दा बढी गर्दैन।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ त सम्पूर्ण दर्शक श्रोताहरूलाई यस गीतको विषयमा लगायत तपाईँको अब यसै विषयमा लगायत के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
होइन, अब यो आजको म्युजिक भिडियो एकदम राम्रोसँग छायाङ्कन सम्पन्न भएको छ। अब केही दिनपछि यसको युट्युबमा अब भनौँ न युट्युबमा रिलिज गर्ने अब सोच बनाइराख्नु भएको छ, युट्युबमा आउँछ, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। र यसको साथसाथै मेरो नयाँ चलचित्र मेरो पहिचान पशुपतिकै रानी होइन, यो दुईवटा फिल्म रिलिज हुन गइरहेको छ। र एउटा गुरुङ भाषाको फिल्म छ प्युरी, यो चलचित्र पनि मैले यो छायाङ्कन सबै सकिसक्यो, अब डबिङ मात्र बाँकी छ। अब इत्यादि फिल्महरू सबै छु, यो जति पनि नाम लियो यो सबैमा मै छु यसमा।
त्यसमा तपाईँ हुनुहुन्छ कि नै?
अनि मेरो अब छायाङ्कन सकिसकेको छ, अब डबिङ मात्र बाँकी छ, डबिङ सकेपछि रिलिजमा आउँछ। अब यो चलचित्रहरू हेरिदिनुहोस्, यो आजको म्युजिक भिडियोहरू हेरिदिनुहोस्, एउटा मूल्याङ्कन गरिदिनुहोस्। अझै पनि मैले सुधार्नुपर्ने कुराहरू के के छन् त, जस्तै लाइक एक्टिङमा, डान्समा, ड्रेसअपमा होइन, के के छ त मैले सुधार्नुपर्ने कुराहरू, यस्तो कुराहरूको प्रतिक्रिया दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। यदि यस्तो कुराको सल्लाह र सुझाव दिनुभएमा म उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दथेँ।
तपाईँका 3वटा फिल्म आउँदैछन् होइन, जसरी अहिले दर्शकहरूले भनिरहेका छन् कि पहिलेको जस्तो फिल्म अहिले नेपालमा खासै बनेको देखिँदैन, पहिलेको जुन कलाकारहरूले गर्थ्यो भने तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, यो एउटा समयको कुरा, पहिला जस्तो समय अहिले छैन। पहिलाको जस्तो कुनै पनि चिज यो पहिलाको जस्तो छैन। मतलब कलाकार मात्र नभइकन, एक्टिङ मात्र नभइकन, कथावस्तु मात्र नभइकन टेक्निकली पार्ट हेर्दा पनि पहिलाको जस्तो समय र सिचुएसन अहिले छैन होइन। हो, एउटा समयअनुसार चल्नुपर्छ, समयअनुसार कस्तो किसिमको समयले माग गर्छ त्यो अनुसार त्यसलाई फलो गरेर त्यो अनुसार चल्नुपर्छ। त्यो अनुसार चल्दाखेरि पहिला जस्तो त डेफिनेटली हुँदैन पनि, त्यस्तो छ।
हस्, धन्यवाद।
Thank you very much, thank you.